182 सिटको प्रचण्ड बहुमतमा रास्वपा वरिष्ठ नेता बालेन शाह नेतृत्वमा सरकार बनेको एक महिना पुगेको छ। पहिलो एक महिनामै संविधान संशोधनको लागि थालनीदेखि तत्काल शासकीय सुधारसम्मका धेरै काम मार्फत आम नागरिकमा आशाको सञ्चार भएको देखियो। भलै इतिहासमै बलियो मानिएको बालेन सरकारले केही विवादास्पद र कमजोर निर्णय पनि नगरेको चाहिँ होइन, जसलाई विपक्षी दल र सम्बन्धित क्षेत्रले विरोध जनाए। तर यो विरोधको तुलनामा प्रशंसाकै स्वरहरू बढी मुखरित भए। विगतमा पनि सरकार बन्ने बित्तिकै न्यूनतम साझा कार्यक्रम बनाइन्थ्यो। सरकारको हनिमुन पिरियड अर्थात् 100 दिनभित्र त्यसलाई पूरा गर्ने कोसिस गरिन्थे। त्यही कारण हनिमुन पिरियडसम्म प्रतिपक्ष वा सरोकारवाला निकायले सरकारको आलोचनामा शब्दहरू खर्च गर्दैनथे। तर यसपटक भने विगतका यी सबै मान्यता र परम्पराहरू तोडिए। सरकार बनेको दोस्रो दिनबाटै तारिफ अनि त्यही दिनबाट आलोचना पनि सुरु भए। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मकै राजीनामा माग्ने काम समेत भए। बालेन सरकारको एक महिने कार्यकालको अरूभन्दा विशेष रूपमा किन पनि हेरियो भने यसले सुरुदेखि नै फरक किसिमले काम गर्यो। खास गरी सर्भिस डेलिभरीमा यसको ध्यान गएको व्यवहारमै देखियो। त्यसको ज्वलन्त उदाहरण हो शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यक्रम। चैत 13मा बालेनले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले। त्यसै दिन बसेको मन्त्री परिषद बैठकले सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची स्वीकृत गर्ने निर्णय गर्यो। त्यसमध्ये 50वटा बुँदा एक महिनाभित्र कार्यान्वयन गर्ने भनिएको थियो। तीमध्ये केही ढिलो गरी कार्यान्वयन भएको छ भने केही कार्यान्वयनको चरणमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता हेमराज अर्यालले बताए। 100 बुँदा मध्ये 51वटा बुँदा 24 घण्टादेखि एक महिनाभित्र कार्यान्वयन गरिसक्ने प्रतिबद्धता सरकारको थियो। त्यसमध्ये 1 नम्बर बुँदामा सरकारले फागुन 21 को आम निर्वाचनलाई स्वच्छ, निष्पक्ष र स्वतन्त्र वातावरणमा सफलतापूर्वक सम्पन्न गराउन योगदान पुर्याउने सुशीला कार्की नेतृत्वको तत्कालीन सरकार, निर्वाचन आयोग, सुरक्षा निकाय, कर्मचारी, सञ्चारकर्मी, सम्पूर्ण मतदाताप्रति हार्दिक आभार प्रकट गरेको थियो, जुन पूरा भएको छ। अनि 100 नम्बरमा साझा राष्ट्रिय दायित्व निर्वाहमा सबै सरकारवालालाई सक्रिय, समन्वित र उत्तरदायी भूमिका निर्वाह गर्न हार्दिक आह्वान गर्ने भनिएको थियो। तर सरकारले अहिलेसम्म औपचारिक रूपमा आह्वान गरेको छैन। त्यसबाहेक केही महत्त्वपूर्ण कामहरूमा 4 नम्बरमा देशको दीर्घकालीन राजनीतिक तथा संस्थागत सुधार, निर्वाचन प्रणाली लगायतका विषयमा संविधान संशोधन सम्बन्धी विषयहरूमा राष्ट्रिय सहमति निर्माण गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 7 दिनभित्र संविधान संशोधन बहस पत्र तयार गर्ने भनिएको थियो। प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार असीम शाहको नेतृत्वमा कार्यदल बनिसकेको छ। कार्यदलले काम गर्न पनि थालेको छ। 7 नम्बर बुँदामा भदौ 24लाई सत्य तथ्य छानबिन गर्न एक उच्चस्तरीय छानबिन समिति एक हप्ताभित्र गठन गर्ने भनिएकोमा वैशाख 2 को मन्त्री परिषद बैठकले उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा 3 सदस्यीय समिति बनाउने निर्णय गरिसकेको छ। बालेन सरकारले चौतर्फी रूपमा वाहवाही कमाएको बुँदा नम्बर 5 पनि कार्यान्वयन भएको छैन। त्यसमा दलित तथा ऐतिहासिक रूपमा बहिष्कृत समुदायमाथि राज्य, समाज र नीतिगत संरचनाबाट भएका अन्याय, विभेद र अवसर वञ्चनाको औपचारिक स्वीकारोक्ति गर्दै सरकारले 15 दिनभित्र माफी माग्ने भनेको थियो। सरकारले अहिलेसम्म माफी नमागे पनि चैत 12 को संसदको पहिलो बैठकमा पार्टीको तर्फबाट रास्वपाका सभापति रवि लामिछानेले माफी मागेका छन्। 14 नम्बर बुँदा अन्तर्गत संघ, प्रदेश तथा स्थानीय तहको संगठन तथा व्यवस्थापन सर्वेक्षणको राष्ट्रिय मापदण्ड 15 दिनभित्र तर्जुमा गरी स्वीकृत गर्ने भनिएको थियो। यो बुँदा कार्यान्वयन भइसकेको छ। 21 नम्बरमा बिचौलिया मुक्त सेवा उपलब्ध गराउन नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र तथा जिल्ला प्रशासन कार्यालयबाट प्रदान हुने सम्पूर्ण सेवाहरूलाई डिजिटल तथा एकीकृत प्रणाली मार्फत सञ्चालन गर्ने, नागरिकताको प्रतिलिपि तथा राहदानी सेवा जुनसुकै जिल्ला प्रशासन कार्यालयबाट प्राप्त गर्न सकिने व्यवस्था तत्काल लागू गर्ने भनिएको थियो। यो कार्यान्वयन भइरहेको छ। त्यसैगरी 89 नम्बरको कक्षा 5 सम्मका विद्यार्थीहरूलाई आन्तरिक परीक्षा लिने कार्य आगामी शैक्षिक सत्रदेखि बन्द गर्ने भनिएकोमा यो पनि कार्यान्वयन प्रक्रियामै छ। सबैभन्दा चासोका साथ हेरिएको 43 नम्बर बुँदामा 2048 देखि 2082 सम्म सार्वजनिक पदमा रहेका राजनीतिक पदाधिकारी र उच्चस्तरीय कर्मचारीको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय छानबिन आयोग बनाउने भनिएको थियो। सोही अनुसार पहिलो चरणमा 62-63 देखि हालसम्म सार्वजनिक पदमा बहाल रहेका राजनीतिक पदाधिकारी तथा उच्चस्तरीय कर्मचारीको सम्पत्ति छानबिन गर्ने सरकारको योजना छ।
नभन्दै मुलुकमा व्याप्त भ्रष्टाचार र दण्डहीनता अन्त्य गर्ने लक्ष्यका साथ सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले बुधबारदेखि औपचारिक रूपमै काम थालेको छ। वैशाख 2 को मन्त्रीपरिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 5 सदस्यीय आयोग गठन गरेको थियो। एक वर्षको कार्यकाल तोकिएको यस आयोगले सार्वजनिक पदमा रहेका, सेवानिवृत्त भएका वा पदबाट हटिसकेका पदाधिकारी र तिनका परिवारको नाममा स्वदेश तथा विदेशमा रहेको सम्पत्ति विवरण सङ्कलन गरी सूक्ष्म जाँचबुझ गर्नेछ। आयोगले कुनै पनि व्यक्तिको अनुसन्धान सम्पन्न हुनासाथ प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गर्नुपर्ने प्रावधान रहेको छ, जसलाई सरकारले 45 दिनभित्र अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्नेछ। सरकारले विश्वविद्यालय र क्याम्पसहरूमा विद्यार्थी संगठन खारेजीदेखि कर्मचारीका ट्रेड युनियन खारेजसम्मका नीतिगत निर्णयहरू लिएपछि त्यसको विरोध र स्वागत दुवै भइरहेको छ। खास गरी 86 नम्बरमा विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी संगठनका संरचना 60 दिनभित्र हटाई 90 दिनभित्र student council, voice of student संयन्त्र विकास गर्ने भनिएको छ। तर यसको विरोधमा अहिले दैनिक जसो प्रदर्शन अनि थुप्रै कार्यक्रमहरू भइरहेका छन्। एमाले, श्रम, संस्कृति, नेकपा जस्ता संसदका प्रतिपक्ष दलहरूले सरकारलाई यो निर्णय फिर्ता लिन आग्रह गरिसकेका छन्। यस्तै सरकारले सहकारी पीडितहरूको बचत रकम फिर्ताका लागि नयाँ कार्यविधि ल्याएको छ। सरकारले समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ता चक्रिय कोष स्थापना तथा सञ्चालन कार्यविधि 2083 ल्याएको हो। उक्त कार्यविधि नेपाल राजपत्रमा समेत प्रकाशित भइसकेको छ। 79औं बुदामा सहकारी पीडितका रकम फिर्ताको बारेमा उल्लेख छ। उक्त बुदामा भनिएको छ, सहकारीका साना बचतकर्ताहरूको बचत फिर्ताको प्रक्रिया 100 दिनभित्रै सुरु गर्ने। त्यसो त बालेन सरकारले सुशासन, प्रशासनिक पुनर्संरचना र जनजीविकामा प्रत्यक्ष सुधार ल्याउने महत्वाकांक्षी योजना छ। त्यसको महत्वपूर्ण र आशातीत योजना भनेको भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउँदै जोखिममा आधारित रेड फ्ल्याग प्रणाली लागू गरी शंकास्पद कारोबारको स्वचालित पहिचान गरिने सम्बन्धीको हो। सरल रूपमा भन्दा सरकारले सुशासनमा शून्य सहनशीलता अपनाउने भनेको छ। त्यसलाई व्यवहारत प्रमाणित गर्ने काम सरकारले आफ्नै मन्त्री परिषदबाट थालेको छ। त्यसको उदाहरणका लागि श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डमा पुनः सक्रिय गराउँदा दीपक कुमार शाहलाई श्रम मन्त्रीबाट बर्खास्त गरिएको प्रसङ्ग होस् वा विवादास्पद व्यवसायी दीपक भट्टसँगको मिलेमतोमा सेयर खरिदमा सम्पत्तिको स्रोत देखाउन नसक्दा सुदन गुरुङलाई गृहमन्त्रीबाट राजीनामा गराएको प्रसङ्ग होस्, प्रधानमन्त्री बालेन भ्रष्टाचार विरुद्ध शून्य सहनशीलतामा छन् भन्ने पुष्टि हुन्छ। त्यसबाहेक प्रधानमन्त्री बालेनले अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धको क्षेत्रमा यसपटक नयाँ सन्देश दिने कोसिस गरेका छन्। उनले आफू प्रधानमन्त्री भएपछि कुनै पनि देशका राजदूतहरूसँग व्यक्तिगत भेटघाट गरेनन्, बरु भेटका लागि इच्छुक सबै राजदूतहरूसँग सामूहिक भेट गरेर नयाँ सन्देश दिए। प्रधानमन्त्रीको यो कदमलाई कूटनीतिको क्षेत्रमा नयाँ आयामको रूपमा विश्लेषण गरिएको छ। धेरैले तारिफ पनि गरेका छन्। काठमाडौँ उपत्यकाभित्र झण्डै 2 दशक यता सार्वजनिक जग्गा तथा नदी किनारका जग्गा अतिक्रमण गरी संरचना खडा गरेर बसेका मानिसहरूलाई सरकारले हटाउने काम गरिरहेको छ। सरकारको यो कदमको आलोचना भन्दा प्रशंसा बढी छ भने व्यवस्थापनका लागि खबरदारी बढेको छ। शनिबारबाट काठमाडौँ उपत्यकामा थालिएको कार्य आइतबार पनि जारी छ। विगतमा काठमाडौँ महानगरले धेरै पटक कोसिस गरे पनि संघीय सरकार र राजनीतिक दलहरूको असहयोगका कारण सम्पन्न गर्न सकेको थिएन। तर अहिले केही छिटफुट विरोध बाहेक शान्तिपूर्ण रूपमा उक्त काम सम्पन्न गर्ने चरणमा महानगर पुगेको देखिन्छ। बालेन सरकारकै निर्णय र सहयोगमा पोखरा स्थित फेवाताल किनारमा अतिक्रमण गरी बसेका टहरा पनि हटाइए। त्यसबाहेक यो बीचमा सरकारको आलोचना भएको विषय पनि छन्, जस्तो कि जेएनजी आन्दोलनको जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक पक्राउ पर्दा प्रधानमन्त्रीको राजीनामा मागियो। यद्यपि नागरिकको तहबाट त्यसलाई सुशासनको उदाहरणका रूपमा व्यापक प्रशंसा नै गरिएको थियो। पर्याप्त अनुसन्धान र प्रमाण बिना गिरफ्तारीमा परेका काङ्ग्रेस नेता दीपक खड्का पनि हिरासतको लामो बसाइपछि अदालतको आदेशका कारण छुटे। सर्वोच्चले समेत पक्राउ गर्दा विधि मिचिएको भन्यो। सरकारले फागुन 15बाट शैक्षिक सत्र सुरु गर्ने भनेर निर्णय गरे पनि कार्यान्वयन हुन सकेको छैन।